यहाँ चाहिँ तिलको अचार, त्यसै गरी चाहिँ यो परवरको होइन आइटमहरू एकदमै टिपिरहनु भएको छ है। अब यो पछाडि चाहिँ उहाँ आफ्नै कामले अब टाढा पनि जाँदै हुनुहुन्छ। वेल साथीहरू सबैजनालाई न्यानो नमस्कार। र उहाँ चाहिँ मेरो एकदमै प्रिय मित्र, पछिल्लो 2-2.5 वर्षदेखि चाहिँ हामी छुट्टा छुट्टै काम गरिरहेको छौँ, नभए चाहिँ सँगै काम गर्दै थियौँ। र उहाँको नाम चाहिँ धर्मेन्द्र हो। बोल्नु न सर, यहाँ तपाईँ के नबोलिरहेको
हेलो नमस्कार सबैजनालाई, आरामै हुनुहुन्छ? धेरै दिनपछि धेरै वर्षपछि हाम्रो भेटघाट भयो। हामी आज गौशाला बजारमा छौँ होइन। हजुरहरूलाई कस्तो छ? हामी एउटा फङ्सनमा जाँदैछौँ। हस्, यति नै हो। अब अर्को।
है? र त्यति क्यामेरामा बोल्नुहुन्न क्या, पर्दैन पर्दैन नबनाउने भन्दै हुनुहुन्थ्यो, तर बनाउन केही छैन भनेर बनाइयो। र अहिले हामी कहाँ जान्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। म चाहिँ आज अलिक फरक लुकमा पनि छु र उहाँको चाहिँ अस्ति भर्खर आमा हजुरआमा बित्नु भएको, त्यो भएकोले गर्दाखेरि चाहिँ एकदमै सादा तरिकाले हिँड्नु भएको छ। सो केही छैन, हामी भेट्ने नै छौँ फेरि अहिले एकछिनमा पनि है त साथीहरू।
हस्, धन्यवाद।
आज साथीहरू गौशाला बजार आउने एउटा मौका मिलेको थियो र एकदमै बृहत र ठुलो मन्दिर यहाँनिर रहेको छ, सबैजनालाई दर्शन गर्नु होला है त। ओके, खास गरी चाहिँ आज हामी बिहेमा आएको हो र बिहे चाहिँ कसको भन्दाखेरि हामी सँगै काम गर्ने म्याम अर्चना म्यामको बिहे हो। र त्यो बिहेमा चाहिँ हामी एकदमै भोज खानको लागि रेडी भइसकेको छौँ। र उहाँ चाहिँ मैथली कम्युनिटीबाट पनि हुनुहुन्छ र मैथली कम्युनिटीको यो भोज चाहिँ एकदमै स्पेसल हुन्छ। सबैजना चाहिँ बस्ने होइन, एकदमै रुटेड भएर बस्ने, ग्राउन्ड रुटेड भएर बस्ने अनि खानपिन गर्ने चलन हुन्छ र त्यही अनुसार हामी खानको लागि रेडी पनि छौँ होइन सर?
अब एकछिनमा खाना
एकछिनमा तपाईँलाई खानु पनि देखाउनेछौँ है। यसरी बसेर सबैजना आफ्नै गाउँ घर परिवेश जसरी बसेर खाने चलन हुन्छ अनि अग्रज व्यक्तित्वहरू चाहिँ यसरी बस्नुहुन्छ यहाँनिर र यसरी बाँड्ने कामहरू पनि भइराखिराखेको छ धमाधम। एनिवे रमाइलो छ नि त धर्मेन्द्र सर?
एकदम रमाइलो
ल, र ऊ चाहिँ भने मेरो स्टुडेन्ट दिपक हो, कस्तो देखेन हौ। ऊ चाहिँ दिपक हो र उसले चाहिँ मलाई पानी सानीको व्यवस्था गर्दैछ। भाइलाई thank you so much है। ल ओके, फाइनली भने भोजमा चाहिँ एकदमै सादा हुन्छ र यो आइटम चाहिँ यहाँ चाहिँ तिलको अचार, त्यसै गरी चाहिँ यो परवरको होइन आइटमहरू, लौकाको आइटमहरू, त्यसरी पापड, दाल भात र घिउ पनि यसमा अघि नै लागिसकेको छ होइन सर?
हो, एकदमै मिठो छ,
एकदमै मिठो पनि छ। अब हामी सुरुवात चाहिँ गर्न जाँदैछौँ।
राम्रो बास्ना आइरहेको छ, एकदमै बास्ना राम्रो।
बास्ना चाहिँ मिठो आएको छ होइन? र सबैजनाले खाना पनि सुरुवात गरिसक्नु भएको छ र उठ्नलाई पनि सबैजना एकैचोटि उठ्ने हो है। ल साथीहरू, म चाहिँ भने अब लिन जाँदैछु है त।
बाई बाई, हामी यहाँबाट अब निस्किन लागिसक्यो। हामी मजाले भोज सोज खाएर हामी यहाँबाट अब निस्किन लाग्यो बर्दिवासतिर। बाई बाई सबैलाई।
र फाइनली हामी बिहे घरबाट चाहिँ आएर अहिले धर्मेन्द्र सरको घरमा आइपुगेको छौँ र मलाई यहाँ तरकारी दिने भनेर भन्नुभएको छ र लौका चाहिँ रेडी भएर बसेको छ। र यस कति बेर लाग्दो रहेछ हौ सर?
भइसक्यो, अब कचिया ल्याउँछु, कचियाले काटेर एकदम ताजा लौका छ। लौका भयो, त्यसपछि अब परवल पनि हेर्छु, परवल छ भने परवल पनि दिन्छु तपाईँलाई, टेन्सन नलिनुहोस् होइन।
अनि है
ल बनाउँदै गर्नुहोस् सर।
धर्मेन्द्र सरको मम्मी आउँदै हुनुहुन्छ, कामसाम गर्दै आउनु भएको छ। के हो त घरमा बस्ने मान्छेहरू यस्तै त हो नि। यस कति राम्रो स्वच्छ वातावरण हो, आफ्नै गाउँठाउँ परिवेश रमाइलो छ। ठिक छ, हरियो बाँस सास यताउति सबै छ हौ, कागतीको बोट पनि छ। ल, र सर चाहिँ यहाँ हँसियासहित रेडी हुनुभएको छ। यही हो सर काट्ने?
हो, यही काट्छु। ठिक छ सर, काटिदिउँ?
ल दामी, एकदम काटिदिउँ ल।
ताजा छ है यो
गजब।
मुन्ट्यो टाउको।
ल भइहाल्यो सर।
अघि मलाई थाहा भएको हो नि, तपाईँको लागि म मिलाएर टक्क हालिदिन्थेँ, कस्तो यादै आएन।
होइन ठिक छ। सो गाउँठाउँको रमाइलो नै यही हो, एकदमै ताजा खानेकुराहरू खान पाइन्छ। कि कसो हो सर? होइन अब यसलाई बजारमा किन्ने हो भने पनि यो महँगै छ नि होइन र? अनि महँगै छ बर्दिवास बजारमा। तर र सरलाई यो लौकाको लागि पनि विशेष धन्यवाद, तरकारीको लागि विशेष धन्यवाद। र ओके साथीहरू, उहाँले चाहिँ मलाई यो विशेष परवर पनि लैजानु भनेर भन्नुभएको छ, एकदमै टिपिरहनु भएको छ है। अब यो पछाडि चाहिँ उहाँ आफ्नै कामले अब टाढा पनि जाँदै हुनुहुन्छ र अब चाहिँ हामी भेट्ने हो भने 1-2 वर्ष पछाडि ट्याक्कै भेट्छौँ होइन त सर?
हो एकदमै।
होइन 1-2 वर्ष पछाडि ट्याक्कै भेट्छौँ
हेरौँ भाग्यले अब के गर्छ, भेट्यो भने बिचमा पनि हुन सक्ला, तर हेरौँ अब के हुन्छ।
होइन?
अब होला, तरकारी खुवाउनु होला
होइन, रमाइलो नै यही हो नि।
होइन, त्यो भनेको त्यस्तो
हो। र साथीहरू तपाईँहरू पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई यसरी गाउँमा बसेर होइन आफ्नै खेतबारीमा उम्रेका पाकेका खानेकुराहरू खाँदाखेरि तपाईँहरूलाई कस्तो अनुभव हुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू।
गाउँघरमा बस्यो भने त्यही ताजा खाना पाइयो, आफूले रोपेका बाली तरकारीहरू खान पाइयो, त्यही हो, खाद साद हालेको हुँदैन।
ताजा खाना पाइयो होइन, पाइयो।
बजारमा त महँगै होला है,
महँगो छ नि, किन महँगो नहुनु होइन, महँगो हुन्छ नि।
झन् बर्दिवासमा त।
हो। र साथीहरू त्यही हो, आफ्नो साथी यसरी चाहिँ होइन एकदमै खुले दिलको हुनु भइसके पछाडि रमाइलो पनि लाग्ने, खुसी पनि लाग्ने। म यहाँ जहिले जहिले आउँछु केही न केही केही न केही उहाँले मलाई पठाइरहनुहुन्छ। र पहिला पहिला चाहिँ म त्यस्तो भ्लगिङहरू नगर्ने भएकोले गर्दाखेरि चाहिँ त्यस्तो रेकर्ड नगरेको, अदरवाइज उहाँले मलाई यहाँ आउँदै पछि चाहिँ कहिले केही होइन। अस्ति नै त आँप पनि हो क्या हो,
हो, आँपको सिजन, आँप फलेछ, ठिकै छ।
आँप पनि फलाएको छ कति के त्यो झन्डै झन्डै टन्नै पो लगाएको थियो मैले त्यति बेला आँप पनि है।
त्यतिखेर भिडियो बनाउनु भएन।
त्यति बेला म भ्लगिङ गर्दिनँ थिएँ, तर अहिले चाहिँ जे होस् पछिल्लो समय भ्लगिङ गर्ने भएकोले गर्दाखेरि रेकर्ड गरौँ न त सही थोक भनेर पनि हो। उहाँले चाहिँ यो आउँदै पछि मैले अघि पनि भने केही न केही दिइ पनि रहनुहुन्छ। र यहाँ उहाँको बुवा चाहिँ चिनी मिलमा पनि कार्यरत हुनुहुन्छ, थाई कर्मचारी हुनुहुन्छ होइन, र बहिनीहरू पनि हुनुहुन्छ। आमालाई भर्खरै भेटेँ मैले त्यहाँनिर। जे होस् रमाइलो माहौल छ, रमाइलो वातावरण छ, यस्तो स्वच्छ वातावरण छ, यस्तो मजाको वातावरण छ, चारैतिर हरियाली, चारैतिर रुख बिरुवा वन जङ्गल सबै नै छ। र यस्तो वातावरणमा बसेर हुर्किए बढेको मान्छे चाहिँ धर्मेन्द्र सर हो है। ल ल ओके साथीहरू, सो फाइनल्ली 5 पनि बज्न लागिसकेको छ र सरसँग चाहिँ अब छुट्दैछौँ हामी। र यस धेरै समय पछाडि चाहिँ हामी यसरी भेटघाट पनि गऱ्यौँ। हुन त हाम्रो फोनमा कलमा यताउति गरेर कुराकानी हुन्थ्यो, तर भेट्न चाहिँ अलिक लामो समय भेट्यो। एकचोटि बर्दिवासमा अस्ति कहिले आकल झुकल यसो 10, 15, 20 मिनट भेट्यौँ, त्योभन्दा पछाडि चाहिँ भेटेको थिएनौँ साथीहरू। र फाइनली केही भन्नुपर्ने छ भने भनिदिनु होला सर।
ठिकै छ, सबैजनामा मिठो सम्झना होइन, फेरि फेरि भेटौँला सर होइन, आफ्नो ख्याल राख्नु होला, राम्ररी बस्नु होला, म पनि राम्ररी बस्छु है, बेला बेलामा सम्झिनु होला, त्यति नै हो।
डेफिनेटली। ल ओके साथीहरू, ल सरले पनि बाई बाई भनिसक्नु भएको छ।
हस्, बाई बाई।
र तपाईँहरूलाई चाहिँ यस्तै यस्तै भिडियो अथवा भनौँ लोकल भिडियोहरू, आफ्नो गाउँ परिवेशको भिडियोहरू हेर्न मन लाग्छ भने please don't forget to subscribe my channel र सँगसँगै पेजलाई पनि लाइक गर्नु होला होइन त।
सब्सक्राइब गर्न नबिर्सिनु होला।
यस,
हस्।
बाई बाई साथीहरू, have a great time.